साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट यस्तो प्रकारको 3D photo बनाएर यदि टिकटकमा अपलोड गर्नुहुन्छ भने तपाईहरुको पनि फोटो भाइरल हुने चान्स बढिहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनबाट यस्तो प्रकारको 3D photo बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनबाट 3D photo बनाउनको लागि के गर्नुहोला, साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्च अप्सन छ नि, यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँ के टाइप गर्नुहोला, साथीहरू तपाईले यहाँ टाइप गर्नुहोला Google Gemini। Google Gemini type गरेर नि सर्च गर्नुहोला। गुगल जेमिनी टाइप गरेर नि सर्च गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ गुगल जेमिनी भन्ने वेबसाइट आइहाल्छ। तपाईले के गर्नुहोला, गुगल जेमिनी भन्ने वेबसाइटको माथि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ गुगल जेमिनीको वेबसाइट खुलेर आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा आइसकेपछि के गर्नुहोला, तपाईले पहिला यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर नि तपाईले पनि आफ्नो मोबाइलको जिमेल आइडीबाट गुगल जेमिनी वेबसाइटमा लगइन हुनुहोला। म चाहिँ अगाडिदेखि नै लगइन रहेका छु, तपाईहरु पहिला लगइन हुनुहोला। लगइन भइसकेपछि साथीहरू तपाईले के गर्नुहोला, 3D photo बनाउनको लागि तपाईले पहिला यहाँ चाहिँ प्लसको अप्सनमा क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ अपलोड फाइल भन्ने अप्सन छ नि, यहाँ चाहिँ अपलोड फाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। अपलोड फाइल भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ मिडिया भन्ने अप्सनमा क्लिक गर्नुहोला। मिडिया भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीमा आइसकेपछि के गर्नुहोला, तपाईले जुन फोटोलाई बनाउनको लागि चाहनुहुन्छ नि 3D photo, त्यो फोटोको माथि क्लिक गर्नुहोला। फोटोको माथि क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल तपाईले प्रम्प्ट लेख्नुहोला। म चाहिँ प्रम्प्टलाई आफ्नो मोबाइल फोनमा कपी गरेका छु, त्यसैले म यहाँ चाहिँ पेस्ट गरिरहेको छु। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ चाहिँ प्रम्प्ट लेख्नुहोला। यदि तपाईहरुको मोबाइल फोनमा प्रम्प्ट लेख्न आउँदैन भने तपाईहरु के गर्नुहोला, यो भिडियोको डिस्क्रिप्सनमा गएर अनि त्यहाँ प्रम्प्ट लेखेको हुन्छ, तपाईहरु त्यो प्रम्प्टलाई कपी गरेर अनि यहाँ आएर नि पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ एरोको अप्सन छ नि, यहाँ चाहिँ एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फोटो गइहाल्छ गुगल जेमिनी वेबसाइटमा। साथीहरू तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आएर नि 5-10 सेकेन्ड रुक्नुहोला। 5-10 सेकेन्ड रुक्नुहुन्छ भने तपाईहरुको मोबाइल फोनमा पनि 3D photo बनिहाल्छ। तपाईहरु हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ फोटो बनिसकेको छ। तपाईहरु के गर्नुहोला, यो फोटोलाई डाउनलोड गर्नको लागि तपाईहरु फोटोको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ माथि डाउनलोडको अप्सन छ नि, यहाँ चाहिँ डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। डाउनलोडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फोटो चाहिँ ग्यालरीमा सेभ भइहाल्छ। साथीहरू तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट यो 3D फोटोलाई बनाउन सक्नुहुन्छ। बनाइसकेपछि साथीहरू तपाईले के गर्नुहोला, कुनै पनि सोशल मिडियामा अपलोड गर्नुहोला, तपाईहरुको पनि फोटोमा धेरै लाइक्स भ्यू आउँछ। साथीहरू तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल आउँदै हुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरू, आजको भिडियोमा यति नै थियो। बाई।